मङ्सिर 4 गते हुने प्रतिनिधि सभा चुनावका लागि काठमाडौँ 2बाट नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 4 जनाको नाम सिफारिस गरेको छ। शुक्रबार बसेको निर्वाचन क्षेत्रीय कार्य समितिको बैठकले पूर्व सांसद दीपक प्रसाद कुइगेल सहित 4 जनाको नाम जिल्ला कार्य समितिलाई सिफारिस गरेको हो। लोकेशन ढकाल, क्षेत्रीय सभापति कवीर शर्मा र मनिष कोइरालाको नाम पनि प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस भएको छ। हाल एकीकृत समाजवादीका अध्यक्ष रहेका नेपालको नाम उक्त पार्टीको केन्द्रीय कमिटिले एकल सिफारिस गरेको छ। 5 दलीय गठबन्धनको साझा उम्मेद्वार हुने काठमाडौँ 2मा नेपाल फेरि त्यहीबाट उठ्छन् वा उठ्दैनन् भन्ने यकिन भइसकेको छैन। नेपाल रौतहट गएको अवस्थामा काङ्ग्रेसका उम्मेद्वारले काठमाडौँ 2मा अवसर पाउन सक्छन्, तर एकीकृत समाजवादीका अध्यक्ष नेपाल नउठे पनि क्षेत्र छाड्न दबाब छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले भरतपुरमा सुरु गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको आज यहाँ शिलान्यास गर्नुहुँदै अध्यक्ष दाहालले संकल्पमा जनताको निरन्तर सहयोग रहने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। जनताको चाहना विकास र समृद्धि भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा जनताको चाहना हो। भूमिगत विद्युतीकरणको जनताको सुरक्षा र नगरको सौन्दर्यता बढाउने उहाँको भनाइ थियो। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले महानगरपालिकाको प्रयास र समन्वयका कारण छिटो काम सुरु भएको भन्दै ठेकेदार कम्पनीलाई समयमा काम सम्पन्न गर्न आग्रह गर्नुभयो। सो अवसरमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले परियोजनाको काम 2 वर्षमा सम्पन्न गर्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। अहिले दैनिक रु 10 करोडदेखि रु 12 करोडसम्म बिजुली बेचिरहेको उहाँको भनाइ थियो। मकवानपुर प्रहरीले हेटौडामा 74 किलो गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 मा पिकअप गाडीमा 74 किलो 600 ग्राम लागु औषध गाँजासहित 2 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। शनिबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 10 राप्ती पुल नजिकबाट चितवनबाट हेटौडा आउँदै गरेको बागमती प्रदेश 0202561942 नम्बरको तरकारी बोक्ने गाडीबाट 74 किलो 700 ग्राम लागु औषधसहित दुईजना पक्राउ गरेको मकवानपुर प्रहरी प्रवक्ता टेक बहादुर कार्कीले जानकारी दिनुभयो। पक्राउ पर्नेहरू गाडी चालक नुवाकोट बिन्दु 13 बस्ने 31 वर्षीय प्रकाश तामाङ, गाडीमा सवार पर्सा डोरी 3 बर्मानगरमा बस्ने 34 वर्षीय चन्द्रकुमारी श्रेष्ठ रहेका छन्। प्रहरीले उनीहरूको साथमा नगद 31,700 रुपियाँ फेला पारेको जनाएको छ। पक्राउ परेका दुवैजनामाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङका अलग अलग स्थानमा युवती र महिलामाथि सामूहिक बलात्कार भएको छ। विराटनगर र जहदा नगर गाउँपालिकामा एकै रात घटना भएको प्रहरीले जनाएको छ। घटना गत बिहिबार रातिको हो। विराटनगर महानगरपालिका 14 जतुवाको महतो टोल स्थित नहरमा 18 वर्षीय युवतीमाथि 5 जनाको समूहले सामूहिक बलात्कार गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। घटनाका अनुसार युवती राति 9:30 बजेतिर चिनजानकै एकजना युवासँग गफ गरेर बसिरहेकी थिइन्। नियन्त्रणमा लिएर कुटपिट गर्न थालियो। उनीहरूमाथि लाठी, भाटा र मुक्का प्रहार गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कुटपिटबाट युवाको टाउको, अनुहार, कुहिना लगायत शरीरका विभिन्न भागमा चोट लागिएको छ। युवतीको पनि शरीरमा केही भागमा चोट रहेको प्रहरीले जनाएको छ। दुवैजनाको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको छ। घटना सार्वजनिक हुने बित्तिकै बलात्कारमा संलग्न र जहदा 7 का अन्जानी 24 वर्षीय डोल्मा भनिने राहुल शाह र 28 वर्षीय सञ्जय सोरेनलाई पक्राउ गरिएको डीएसपी श्रेष्ठले बताए। उनका अनुसार भारतीय भाग्न खोज्दै गर्दा दुवैजनालाई पक्राउ गर्न प्रहरी सफल भएको हो। पीडितले दिएको किटानी जाहेरीका आधारमा शाह र सोरेन विरुद्ध जबरजस्तीकरण मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। नेपाल र केन्या बीचको दोस्रो एक दिवसीय क्रिकेट खेल आज हुँदैछ। नेपाल र केन्या बीचको खेल नैरोबी स्थित जिमखानामा क्रिकेट मैदानमा र केन्या बीचको खेल 12:15 बजे सुरु हुनेछ। केन्या भ्रमणमा रहेको नेपालले पहिलो खेलमा घरेलु टोलीलाई 7 विकेटले हराउँदै 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। आजको खेल जित्दै श्रृङ्खला जित्ने योजनामा नेपाल रहेको छ। नियमित कप्तानका सन्दीप लामिछाने सीपीएल खेल्न वेस्ट इन्डिज जाँदा रोहित पौडेलले नेपालको कप्तानी गरेका थिए। नेपालले 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला 3-2 ले जितेको थियो। युवा खेलाडीलाई अवसर दिँदै आएको घरेलु टोली केन्याले दोस्रो खेलमा पनि नयाँ खेलाडीलाई अवसर दिने सम्भावना छ। नेपाल र केन्या बीचको दोस्रो एक दिवसीय खेल सोमबार खेलिनेछ।